नमस्कार, कार्यक्रम बोन संसारमा यहाँलाई स्वागत छ। कार्यक्रम बोन संसार हामीले बीएल मिडियाले विशेष गरी बोन धर्मावलम्बीहरूको लागि सम्पूर्ण जानकारी दिने उद्देश्यले यो कार्यक्रमको हामीले सुरुवात गरेका छौँ र यो कार्यक्रम बोन धर्मका बारेमा विशेष चर्चा गर्नेछौँ र त्यो भित्र पनि बोन धर्मको संस्कृति, बोन धर्मको विकास र बोन धर्मका बारेमा हामीले विभिन्न व्यक्तिसँग हामीले चर्चा परिचर्चा गर्नेछौँ र बोन धर्मका धर्मगुरुहरूसँग हामीले विशेष गरी कुराकानी गर्नेका छौँ। आजको कार्यक्रम बोन संसारमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ बोनको धर्मगुरु एकजना खेम्पो हुनुहुन्छ। उहाँ इन्डियाको हिमाचल प्रदेशको सोलानमा रहेको मेन्द्री गुम्बा छ। मेन्द्री गुम्बा भनेको बोनको सबैभन्दा ठुलो गुम्बा हो र त्यो गुम्बाको एकदमै सिनियर घेसे हो उहाँ, खेम्पो पनि हो र उहाँको रसिया, पोल्यान्ड, अमेरिका लगायत विभिन्न देशमा उहाँका छुट्टा छुट्टै प्रोजेक्टहरू छन्। उहाँले धेरै समाजसेवा गर्दै आउनुभएको छ, धर्म सेन्टरहरू छन् र नेपालमा पनि बोन धर्मको विकासको लागि उहाँको ठुलो भूमिका रहेको छ र कार्यक्रममा हामी उहाँलाई स्वागत छौँ। स्वागत छ रिम्पोछे।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
रिम्पोछे, अब हजुरको परिचय हजुरबाटै सुन्न पाए हुन्थ्यो हजुरको बारेमा।
ठिक छ। मेरो नाम चाहिँ लाठी निमा डाक्पा रिम्पोछे भन्छ। लाठी चाहिँ हाम्रो लिनेज हो। त्यो हाम्रो गुम्बा, ओरिजिनल गुम्बा चाहिँ तिब्बतमा खम देगेमा हुन्छ। म देगेको हो, 3 रिजनबाट एउटा रिजन हो। हाम्रो खेम्पो पनि लाठी मोनास्ट्रीको, त्यस कारणले लाठी खेम्पो पनि भन्छ। तर एजुकेसनको लेभलले म गेसे अनि सिनियर गेसे, अफिसियली इन्थ्रोन लामा भन्छ। अनि त्यो अब त्यो सानोमा त्यो हुर्केको पहिला पहिला कुनै 9-10 सालसम्म त हाम्रो उता धौलागिरी अञ्चलमा पर्छ बागलुङ भन्ने एउटा सबभन्दा almost one of the earliest Tibetan refugee camp होला, डोरपाटन भन्छ क्या। डोरपाटनबाट फेरि काठमाडौँमा आयो। काठमाडौँमा कुनै साल बसेर फेरि म I think 77मा चाहिँ म मेन्ड्रीमा गएर अनि त्यो गुरु भयो। गुरुबाट हाम्रो his holiness 33rd Menri Tenzin र his eminence Yongdzin रिम्पोछेज्यूकोबाट मैले त्यो भिक्षुको त्यो सन्यास लिएको। त्यहाँबाट फेरि उहीँ बसेर अब पढाइहरू सुरु भयो। हाम्रो dialectic school, Bon dialectic school भन्छ। त्यहाँबाट पढेर अनि ग्रेजुएट भयो। अनि त्यो ग्रेजुएट भनेपछि इक्विभ्यालेन्ट टु PhD degree गेसे हो, बोन गेसे हो। हामी चाहिँ फर्स्ट बेचको स्टुडेन्ट हो। हामी सबभन्दा पहिला उहाँ बोन डायलेक्टिक स्कुल इस्टाब्लिस भएको बेलामा हामी 11 जना थियो। त्यहाँबाट हाम्रो त्यो सुरु भएर अब अहिले चाहिँ लगभग 100भन्दा अलि बढी गेसेहरू पढ्दैछ अनि 100भन्दा बढी गेसे ग्रेजुएट गरिसके उहाँबाट। अनि उहाँमा चाहिँ हाम्रो एउटा स्कुल छ, त्यो इन्डियन गभर्मेन्टको under, part of this Tibetan exile गभर्मेन्टको हो, तर मेजोरिटी त्यति बेला सबै इन्डियन गभर्मेन्टबाट खर्च हुन्छ। त्यसमा म भाइस चेयरम्यान हो स्कुलको, लोकल एडभाइजरी कमिटी भन्छ, त्यो स्कुलको पुरा देखरेख गर्ने सो एन्ड सो। अनि सँगैसँगै म ग्रेजुएट गरेर त्यही सालमा मैले एउटा च्यारिटेबल अर्गनाइजेसन खोल्यो, त्यो रेजिस्टर्ड हो इन्डियन गभर्मेन्टमा, त्यो बोन चिल्ड्रेन्स होम भन्छ। अब अहिलेसम्म लगभग मैले 600 बच्चाहरूसम्म मैले परवरिस गरिसकेँ। धेरै जस्तो ग्रेजुएट भएर आफ्नो आफ्नो काममा लागिरहेछ। धेरै अहिले नेपालमा पनि छ, धेरैहरू अब अमेरिका, फ्रान्स एन्ड अर्को पोल्यान्ड जस्तो कुनै कुनै देशमा पनि यसरी बसेर अब आफ्नो आफ्नो लाइफ सेटल भएर काम गर्दैछ। अब त्यही काममा अब मेरो फुल डेडिकेसन चाहिँ त्यो एकदम पवर्टी गरिब फ्यामिलीको केटाकेटीहरू अब पढाउनुलाई त्यो एफोर्ड गर्नु नसक्ने, पढाउनुको इच्छा त सबै आबा आमाले हुन्छ होइन, तर त्यो सजिलो छैन आजकल राम्रो पाठशाला पढाउनु। त्यो मैले त्यो BCH भन्ने बोन चिल्ड्रेन्स होममा थरा थराको मान्छेहरू अर्कै कन्ट्रीबाट, जस्तै धेरै जस्तो हाम्रो हिमालयन त्यो क्षेत्रको नेपालमा सिक्किम अनि भुटानबाट पहिला केही थियो, ग्रेजुएट गर्यो, अनि इन्डियाबाट अलग अलग जग्गाबाट पनि छ। त्यस कारणले अब अहिलेसम्म त्यो कन्टिन्युली मैले गरेको छु, मोर देन 30, अलमोस्ट 35 इयर्सको भयो कन्टिन्युली अहिले गरिरहेको छु।
यति धेरै बालबालिकाहरूलाई शिक्षा दिएर एउटा उज्यालो भविष्य बनाउनु भएको छ, आफूलाई कस्तो फिल हुन्छ?
त्यसमा धेरै लामो हिस्ट्री छ, तर अब सर्टकट गरेपछि पहिला पहिला त 3-4 साल त एकदम कठिन थियो, किनकि नम्बर 1 त्यो मेरो मकसदै होइन, गुरु गरेको कामै त्यो बच्चा परवरिस र बच्चाको देखभाल गर्ने होइन, परवरिस गर्ने होइन। तर कुनै कारणले कर्मले गर्दा सबभन्दा चाहिँ अब हाम्रो ठुलो गुरुजी मेरो रुट गुरु हुनुहुन्छ 33rd his holiness Menri Trinzing रिम्पोछेले पनि इन्स्ट्रक्ट र एडभाइस गरेर त्यो जिम्मेवार दियो। अनि हाम्रो हिज एमिनेन्सबाट पनि इन्करेज गरेर गर्नुपर्ने सल्लाह दिएको हुनाले अब उहाँ दुईजना हाम्रो मेरो चाहिँ रुट गुरु हुनुहुन्छ। जस्तो रुट गुरुले गाइड गर्यो, मार्गदर्शन गर्यो, त्यही फलो गर्ने त्यो हाम्रो कर्तव्य हो। त्यस कारणले गर्यो। तर मेन एक्सनमा जाँदाखेरि त्यो चाहिँ त्यतिको सजिलो रहेनछ है। अनि गर्दाखेरि कहिले कहिले म आफूले पनि मनमा आयो कि किन म गुरु गरेको या त किन म यो काममा लागेको भनेर। गुरु गरे पनि यो काममा लाग्नुपर्ने कुरो होइन। 5, 6, 7 साल अलिक कठिनै भयो, धेरै इकोनोमिकली एन्ड एक्सपिरियन्स छैन, बच्चा परवरिस गर्ने अनि सोर्स अफ इन्कम छैन, कसरी गर्ने? अब सजिलो छ नि गर्नु, सेवा गर्नु राम्रो हो भनेर सबैले इन्करेज गर्छ, तर त्यो मद्दत गर्ने कम्ती हुन्छ के। त्यस कारणले धेरै भयो। अब जाँदै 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 अब त्यो एउटा चाहिँ हाम्रो रुट गुरुहरूको कृपाले त्यो आफ्नो मनमा अलि त्यो धर्मको शिक्षा भएको भएमा अब धर्मको असली शिक्षा त त्यही हो नि, कम्प्यासन, लभ एन्ड काइन्डनेस, अर्कोको लागि सहायता गर्ने, राम्रो गर्ने, सर्भिस गर्ने। त्यसो एकचोटि घुमाएर आफ्नो आफ्नो मनमा त्यही जागेर ओए पढाइमा अब यो त अर्काले सेवा गर्ने भनेपछि गुफा र जङ्गलमा गएर आफू एक्लै एकान्त बसेर मेडिटेसन गर्नु त सक्छ, तर त्यो त मात्र होइन होइन। सेवा सबैले संसारमा भएको existing including all this the animals होइन, सानो ठुलो जो भए पनि सबैले गर्ने परेपछि त अब सोसाइटीको बिचमा त जानु पऱ्यो नि होइन। अब त्यही काम गर्दाखेरि त पछि अलि अलि बढ्दै बढ्दै जाँदाखेरि आफ्नो छेउमा, आफ्नो आँखाको छेउमा बच्चा पहिला आउँदाखेरि कस्तो थियो, लुक कस्तो थियो, बिहेभ कस्तो थियो, अब 5-6 साल हाम्रो यहाँ बसिसकेपछि बच्चाको त्यही बच्चाको बिहेभहरू कस्तो छ। अनि नम्बर 1 चाहिँ त्यसमा मनमा अलिकति चेन्ज भयो क्या पढाइमा। अब पहिला नाम तक बोल्नुले अलि शर्मिन्दा हुन्छ, अब अहिले अलिअलि अङ्ग्रेजी पनि पढ्ने, अलि हिन्दी पनि पढ्ने, तिब्बती पनि पढ्ने, मान्छेको कुरा सुन्नुले पनि अलि उत्सुक हुने, अब बोल्नुले पनि नहिचकिच्ने, त्यस्तो गर्दा देख्दाखेरि अनि अलि मनमा सेटिस्फाइड हुन्छ के ए। अनि यो एकदम आफ्नै आफ्नै ठाउँमा, आफ्नै ढोकाभित्र छेउमा अब हुर्किएको देख्दाखेरि अटोमेटिकली अलि ल ठिक छ, अब आफ्नो यो जिन्दगी डेडिकेट गरेको काममा लगेकोमा अलि मतलब भयो।
मैले ठिकै गरेछु।
कमसेकम अब बुद्ध भगवान्मा त्यो अब त आफ्नो आफ्नो काम हो, तर as a person physically whatever you can do that's evidently you can experience and witness in front of you. त्यहाँबाट पनि अलि मनमा खुसी त हुन्छ हुन्छ, तर इन्करेज पनि इन्सपायर भयो क्या। अनि त्यसो गर्दाखेरि अनि स्ट्रङ हुँदै गयो, स्ट्रङ हुँदै गयो। अनि खास मेरो त्यति बेलाको विचार चाहिँ मेन चाहिँ केटाकेटी दुइटैले म सब मद्दत गर्छु जसको भए पनि, तर मेरो मेन एम थियो, फोकस थियो, एफोर्ट चाहिँ केटीमा हो। केटीहरूलाई कसैले त्यति बेला मलाई अलिअलि के भनौँ क्रिटिकल पनि होइन, अलिअलि ब्याक बाइट पनि गर्ने, ए गुरु भएर किन केटीले पढाएको भए दिएको एफोर्ट भन्ने सुन्ने, त्यो त अब संसारमा जे गरे पनि बुद्धले पनि त भयो होइन, अलग अलग अब्जेक्सन क्रिटिसिजम हुन्छ। तर मेरो मकसद चाहिँ केटी हो, किनभने अब हाम्रो यो संसारमा राम्रो सबैले भन्छ नि, संसार राम्रो, जीवन राम्रो, सोसाइटी राम्रो हुनु पर्यो भने आमा राम्रो हुनु पर्यो। आमा राम्रो लुक्समा मात्रै ब्युटी भएर भएन त, कपडा राम्रो ओढ्यो धनी घरमा गएर आमा राम्रो हुने निश्चित छैन। आमा राम्रो मनबाट हुनु पर्यो। मनबाट राम्रो हुनु चाहिँ पढाइ पनि हुनु पर्यो नि।
शिक्षा पनि हुनु पर्यो।
ओपन हुनु पर्यो, कम्प्यासन हुनु पर्यो, गाइड गर्नु सक्ने, बच्चालाई गाइड गर्नु सक्नु पर्यो। जस्तो आमा त्यस्तै बच्चा हुनसक्छ, त्यो इन्फ्लुएन्स त भइहाल्छ, नेचुरल हो। त्यस कारणले मैले भन्नु ल, अनि हाम्रो त्यति बेला अब अहिले पनि कहीँ कहीँ जग्गा छ, अब सोसाइटीमा धेरै जस्तो ठाउँमा केटीले ए तिमी किन पढाइ गर्ने, तिम्रो काम त खाना बनाउने, लोग्नेले हेर्ने, के नचाह्यो भनेर डाउन गर्छ नि। I really disagree with that. त्यो चाहिँ मेरो मनमा सबभन्दा चुक्छ के मान्छेले यस्तो भन्दाखेरि किन केटीले पढाउने, पढाइ खर्च भन्छ नि, त्यो I like to change that. म एक्लैले चेन्ज गर्न सक्दैन, तर I want to start from my side. त्यस कारणले मैले उहाँको बा आमाहरूले पनि भयो केटी लिएर आउनुहोस्, तपाईँलाई केटी छ भने। अब फेरि उनीहरू पहिल्यै केटा लिएर आउँदो रहेछ। अनि एक दुईचोटि त I feel still sorry about that, एक दुईचोटि मैले केटाले क्यान्सल गरेर पनि पठाएँ, किनकि उहाँहरू केटी धेरै छ तर पनि केटीले पढाइदिनु त्यो त्यतिको महत्त्व राख्दैन रहेछ।
त्यसपछि केटाहरू लिएर आउने।
त्यसपछि उनीहरूले लिएर आयो। अहिले मेरो केटाकेटी दुइटै छ, पहिला पनि थियो, तर धेरै जसो चाहिँ मेरो केटी हो।
तपाईँ त एउटा बोनको एकदम सिनियर गुरु, सिनियर लामा बोनको र सिनियर घेसे, र तपाईँले सबै ठाउँ देख्नुभयो, बाल्यकालदेखि लिएर अहिलेसम्म तपाईँले देश विदेश देख्नुभयो र बोन धर्मको बारेमा तपाईँलाई जति सायदै अरूलाई जानकारी चाहिँ नहोला। त्यसै गरी कार्यक्रम बोन संसार मार्फत हामीले यो पहिलो श्रृङ्खला पनि हामीले सुरु हजुरबाटै गरेको हो र तपाईँले भनिदिनुहोस् कि यो बोन धर्म भनेको के हो?
हजुर, सबभन्दा पहिला म बोन वर्ल्ड र बिएल मिडियालाई नमस्ते र thank you भन्छु मलाई यहाँ अपर्च्युनिटी, र म चाहिँ अब यो सुरु गर्ने मान्छे भयो, त्यस कारणले खुसी छु। अब त्यो ठिक हो, अब त्यो बोन धर्म चाहिँ इम्पोर्टेन्ट हो हाम्रो सबै सोसाइटीले, खालि टिबेटन र खालि बोन मान्ने मात्रै होइन। बोन धर्मको मतलब चाहिँ दुई तरिकाले हामी त्यो गर्न सक्छौँ। एउटा चाहिँ सर्ट एन्ड सिम्पल बोन भने बोन धर्मको यो बोन छ नि नाम चाहिँ, यो चाहिँ मेनली चाहिँ चेन्ज हो, changing, to change our own self from negative to positive, bad to good, yeah narrow to flexible.
change.
Bon धर्ममा त्यो सङ्कल्प भए पनि त्यो खालि पूजा गर्ने, बिलिभ गर्ने मात्र होइन, सबै बोन र भगवान्ले गर्छ हामी के त्यस्तो होइन। बोनले गर्नुपर्ने आफैले हो। बोन चाहिँ हाम्रो मनमा बोनको केही समाज आयो भने त्यसले हामीले कसरी त्यो इम्प्रुभ गर्ने, हाम्रो भित्रको मन चाहिँ क्रोध छ होइन, लभ छ, अनि जेलेसी छ, यस्तो भएको चाहिँ कसरी काम सफ्ट राम्रो गर्ने। त्यो चेन्ज भनेपछि हाम्रो लुक्स सबै स्टाइल चेन्ज होइन, चेन्ज भनेको भित्रबाट चेन्ज भएर मान्छे नै चेन्ज जस्तो भयो भने मान्छेले फिल गर्नु पनि पोजिटिभ सफ्ट एनर्जी, कुरा गरे पनि रमाइलो, रिस्पेक्ट, ट्रुथ, अनि त्यो समाजमा आयो भने अर्काको respect equally as you respect and wish respect to you, equally equanimity, त्यो त्यस्तो शिक्षा हाम्रो बिचमा जागरुक भयो भने त्यो चाहिँ बोनको मेन अर्थ त्यो हो। अब अर्को चाहिँ अलि एलिबोरेट गऱ्यो भने अब त्यसमा चाहिँ त्यो हामीले त्यो मेन चाहिँ धेरै त्यो शिक्षाहरूमा 9 वेज अफ बोन बन्छ। अनि त्यो गरे पनि सर्ट गरेपछि 3 टाइपको हुन्छ। 3 टाइप भनेको माथि टिचिङ सिरियस चाहिँ हामी एउटा चाहिँ एकदम अब संस्कृतमा भनेपछि सूत्र हुन्छ, दो भन्छ हामीले, एउटा चाहिँ हाम्रो ङाक भन्छ, तान्त्रिक भन्छ होइन, अनि एउटा चाहिँ हाम्रो बोनमा जोक्से भन्छ। यो तिनवटामा आफ्नो आफ्नो क्यापेसिटीको हिसाबले, मनले बुझेको हिसाबले सुरु गरेर little bit more deeper we have to understand, learn. त्यहाँबाट चाहिँ त्यो हामी खालि लुक्स र एभ्री डेमा चेन्ज होइन, आफूले पनि चेन्ज, अर्काले पनि चेन्ज गर्नु सक्ने, अनि through prayer, through meditation, through power of energy healing, धेरै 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 गर्दा मान्छेले अल्टिमेटली मान्छेको मनको भित्रबाट अन्धा भएको चाहिँ खोलेर विजडम क्रिएट गर्नु सक्ने, त्यसको method, technique according to capacity, understanding, आफ्नो के लेभल छ, फर्स्ट लेभलमा फिट छ भने फर्स्ट लेभल, जस्तो हाम्रो स्कुल एडमिट गर्दाखेरि कहाँबाट सुरु गर्छ, ग्रेजुअली त हाम्रो ग्रेजुएसन नै हो, तर सुरु त किन्डरगार्टनबाट गर्नु पर्यो। त्यस्तै खालको त्यो टाइप टाइपको हुन्छ। तर मेन चाहिँ हामी टिचिङमा यो तीन थरीको टिचिङ चाहिँ एकदम महत्त्वपूर्ण, हाम्रो लाइफमा इम्पोर्टेन्ट। त्यसमा अब पढाइ गर्ने, शिक्षा गर्ने, डिपली जाने त्यस्तो हो।
रिम्पोछे, यसको इतिहास के छ? जस्तो बोन धर्मको इतिहासको बारेमा पनि अलिकता।
बोन धर्मको चाहिँ सबभन्दा सुरु चाहिँ फाउन्डर भनौँ न चाहिँ हाम्रो उहाँको सङ्घीय तुम्बा सेरप भन्नुपर्छ। तुम्बा सेरप सर्टमा बोनको फाउन्डर हो।
उहाँ चाहिँ बोनको फाउन्डर हो।
हाम्रो सङ्घीय भनेपछि बुद्ध जस्तो हो संस्कृतमा, हाम्रो टिबेटीमा सङ्घीय भन्छ। सेरप नम्बर घ्यावा पनि भन्छ, तुम्बा सेरप भन्छ। सर्ट फर्ममा वेल नोन is तुम्बा सेरप भनेपछि तुम्बा भनेपछि who guides you, who teaches you. Sherab चाहिँ उहाँको पार्ट अफ टाइटल नेम हो। त्यस कारणले तुम्बा सेरप मिवो चाहिँ हाम्रो बुद्ध हुनुहुन्छ, हाम्रो गाइड टिचर हुनुपर्छ, इनलाइटेन्ड वान। उहाँबाट सुरु भएर अनि यो उहाँको जन्मस्थिति चाहिँ होल्मो लुङरिङ भन्छ, ताक्सिक होल्मो, प्योर ल्यान्ड।
यो कति वर्ष, कति हजार वर्ष पुरानो इतिहास हो बोनको?
अब हाम्रो चाहिँ 18,200 समथिङ इयर्स भयो तुम्बा सेरपले यो टिचिङ चाहिँ प्रिच गरेर अहिलेसम्म। त्यो चाहिँ अब दुई थरीले हो। हाम्रो चाहिँ एकर्डिङ टु टेक्स्ट हामी त्यो मानेर जान्छौँ। तब स्कलरहरूले अब सबै फाइन्डिङ गर्ने, उनीहरूले केही फिजिकल स्पेसिफिक एभिडेन्टिकल केही नपाएसम्म उनीहरूले एक्सेप्ट न, त्यो स्कलरहरूले 6,000, 8,000 धेरै आफ्नो आफ्नो फाइन्डिङको हिसाबले भन्छ। त्यो ओरिजिनली हाम्रो एज पर our original टेक्स्टमा अब 18,200 समथिङ हो, त्यतिको पुरानो हो। अनि त्यहाँबाट हाम्रो होल्मो लुङरिङबाट ग्रेजुअली आउँदाखेरि स्याङसुङ भन्ने एक न्यू टेरिटोरी या किङडम हो। अहिले चाहिँ अब जियोलोजिकली अहिले हेऱ्यो भने माउन्ट कैलाशको एरिया, माउन्ट कैलाश चाहिँ centre of the Shangshung kingdom हो त्यति बेला,
ए स्याङसुङको चाहिँ, स्याङसुङको माउन्ट कैलाश चाहिँ central area,
centre, geographical center of the area. And then त्यो माउन्ट कैलाशमा अब सबै तीर्थमा जानुहुन्छ होइन, अहिले हिन्दू भयो, हाम्रो बुद्धिस्टहरू, टिबेटन अनि बोन पनि अफकोर्स। त्यो गर्दाखेरि त्यहाँबाट स्याङसुङबाट ग्रेजुअली चाहिँ उहाँले तिब्बतमा लिएर आयो टिचिङ। तर स्प्रेड त त्योभन्दा पहिला पनि धेरै ठाउँमा गरिसक्यो। अब मोस्ट वेल नोन धेरै कन्ट्रीबाट मोस्ट वेल नोन हाम्रो जमलिङ खेपी गेन्ड्रुक भन्छ कि, 6 ornamentive great masters like Taktsang, Thom, China, India, स्याङसुङको दुईवटा छ, टोटल गर्दा 6 ग्रेट मास्टर छ। उनीहरू जमलिङ खेपी गेन्ड्रुक, the great learned scholar as ornament of the whole world. That is अब त्यो आफ्नो आफ्नो कन्ट्रिजमा, त्यो 6वटा कन्ट्रिजमा आफ्नो शिक्षाहरू गएर ट्रान्सलेट गरेर टिचिङ प्रचार भइसक्यो। अनि पछि चाहिँ तिब्बतमा तुम्बा सेरप खुदै त्यो होल्मो लुङरिङबाट स्याङसुङमा आयो। स्याङसुङको त्यसको ठाउँको अहिले रुइन पनि छ, silver valley, Garuda valley, silver lake भन्ने त्यो माउन्ट कैलाशको अलि यता पर्छ, त्यो बाटोमा पर्छ जाँदा त्यो रुइनहरू अहिले पनि छ चुङलुङ उल्खर भन्ने ठाउँमा। उहाँ चाहिँ त्यहाँ त्यो किङडमलाई त्यो टिचिङ गर्यो। अनि उहाँबाट फेरि तिब्बतमा आएर कोङ्बो भोरी भन्ने हाम्रो most holy pilgrimage site of the Tibet, whole Tibet. So nowadays it's maybe few hours away from east to Lhasa. राम्रो बाटो छ आजकल। त्यो कोङ्बो भोरी भन्ने mountain of holy mountain of Bon भन्छ कि, त्यो सेरप चाहिँ तिब्बतमा आउँदाखेरि उहाँ चाहिँ उपस्थित भयो। उहाँ चाहिँ भएर बेसिक टिचिङ, खजल टिचिङहरू उहाँबाट सुरु गर्यो। अहिले उहाँ हाम्रो 12 months season never ends the pilgrimage. People are going there, including Buddhist and Bon both. So त्यो चाहिँ हाम्रो टिचिङ स्टार्टै भयो त्यहाँबाट। अनि ग्रेजुअली बढ्नु चाहिँ फर्स्ट किङ अफ टिबेट न्याटी चेम्बो, उसको सेकेन्ड चाहिँ उसको छोरा बुटी चेम्बो, त्यहाँबाट कन्टिन्युली गएर अब जबसम्म हाम्रो Buddhist friends from abroad from India, तबसम्म हाम्रो टिबेटमा एउटा मात्रै धर्म थियो, त्यो चाहिँ बोन मात्रै हो, युङडुङ तुम्बा सेरपको teaching. Whole Tibet is being the follower and believer of the Tonpa Shenrab and Yungdrung Bon teaching. पछि अब त्यहाँबाट आएर अब हिस्टोरिकली सुरु भयो पर्सिक्युसनहरू। अब त्यो जहाँ पनि त्यस्तै हुँदो रहेछ होइन, नयाँ ल्याउँदै पुरानोले हटाउँदै त्यो त भेरी नै, पर कम्प्लिटली इभ्याक्युएट गर्नु सकेन। अहिले पनि अब तिब्बतमा अल थ्री रिजन, माउन्ट कैलाशबाट माथि तल गयो भने होल रिजनमा मोर अर लेस बोन धर्म अहिले पनि छ।
जस्तो अहिले पनि त मान्छेहरू बोन धर्म सबैभन्दा पुरानो धर्म हो, तर यो धर्मको बारेमा त्यति धेरै मान्छेहरूलाई थाहा छैन भन्छ नि त सबैले, होइन?
हजुर हजुर, त्यो कुरा ठिक हो। त्यो अहिले मैले भनेको जस्तो बोन धर्म चाहिँ one of the oldest religion on earth, we can say very much now. Some people believe, some people doesn't believe. That is not the question of whether it's true or not. तर धेरै मान्छेले त्यो प्रचार गर्नु चाहिँ भेरी मिसइन्फर्मेसन गर्यो, मिसलिड गर्नुभयो बोनको लागि। धेरैले त बोन भनेपछि बोनको बारेमा उहाँले केही पनि स्टडी गरेको छैन, एक पन्ना ओरिजिनल बोन टेक्स्ट पढेको पनि छैन, तर पनि सजिलोसँग ए बोन गर्नुहुँदै बोन पढ्यो भने त तिमी त नरकमा जान्छौ। अब बोनको बारेमा केही पनि ज्ञान छैन, तर पनि त्यही मुखले कुरा फैलाएको, मिसइन्फर्मेसन दिएको, गाइड गरेकोमा बिलिभ गरेर त्यही रिपिट गरेर त्यो पनि राम्रोसँग बुझ्दैन उनीहरूले, होइन? त्यस कारणले अब मान्छेहरूले, नजान्ने मान्छेहरूले पहिल्यैदेखि नै लो त्यो नगर है, सुरुमै डराइदियो।
सुरुमै डर देखाइदियो है।
जस्तो हामीले अब जहर हुन्छ नि, पोइजन, बा आमाहरूले सबैजनाले लो त्यो त्यसमा नछुने है, बच्चाले सम्झाउँदैन, यो खायो भने मुखमा गयो भने मर्छ भने ऊ चाहिँ बिचरा थाहा पनि छैन कुन चाहिँ कम्पनी हो, कुन टाइपको हो, कति इफेक्ट गर्छ, कति खायो मर्छ, कति खायो मर्दैन, थाहै छैन। पहिल्यै हामी सबै पोइजन भनेपछि होइन, त्यसो भने बोनको बारेमा केही पनि थाहा छैन। अब त्यसो गर्दाखेरि पढाइ नगर्यो, ज्ञान नगर्यो, कन्ट्याक्ट नभए पनि अब त्यसको बारेमा राम्रो के जाने? अब जानेको चाहिँ तपाईँले मिसगाइड गरेको मात्र हो।
भनेको त्यो मिसगाइड गर्ने सुरुवात चाहिँ कहिलेदेखि भयो रिम्पोछे?
I think very much started from the 7th, 8th century onwards when our Tibetan adopted new religion from Buddhist, Buddha Shakyamuni Shakyamuni बुद्धको टिचिङ चाहिँ नराम्रो होइन, तर मान्छेले politize and also misinterpreted because they want to establish the new thing. And the people who are believing from generation and generation after, it's not easy to say, okay, I'm going to drop this and I'm going to adopt. This सबै जग्गा हो त्यो आफ्नो कल्चर, रीतिरिवाज, बिलिभ होइन, पुर्खौँबाट आएको चाहिँ एकैचोटि त मान्दैन त जसले भन्यो भने। अब त्यो नमान्दाखेरि अब फोर्स गर्नु पर्यो होइन, टर्चर गर्नु पर्यो।
त्यसपछि त्यो 8 सेन्चुरी पछि चाहिँ बिस्तारै बोनको कम हुँदै गयो।
धेरै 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 जग्गा त हाम्रो धेरै मन्दिरहरू डिस्ट्रोय भयो, टेक्स्टहरू धेरै हिस्ट्री छ। अब त्यो दोहोऱ्याएर पनि केही फाइदा छैन। तर त्यो गरेर एराउन्ड 11 सेन्चुरी फेरि फेरि रिभाइभल सुरु हुन थाल्यो।
ए 11देखि फेरि सुरु।
11th सेन्चुरीदेखि one of the great master from the same clan of Tonpa Shenrab हो, त्यसको तेर्दन, the king of all Terton भन्छ हामीले, सेन्सेन लुगा भन्ने एउटा मास्टर छ, great well known in scholar society too because he is the one source. उहाँले त्यो पुरानो पहिला हाम्रो पर्सिक्युट बेलामा हाम्रो महापण्डितहरू, स्कलरहरू, सिद्धाहरूले हाइड गरेको रकमा, अर्थमा, पानीमा, फलाना थलाना, त्यो अब प्रोटेक्टरसँग ओथ गरेर बाउन्ड भएर अनि प्रोटेक्ट गरेको चाहिँ अब समय आयो निकाल्नुलाई। उहाँले फेरि बिस्तारै बिस्तारै निकाल्दै, शिक्षा गर्दै, पढाउँदै उसको डिसाइपलहरू ट्रु स्यु पा मे भन्छ हाम्रो, यो चाहिँ छुङ भनेर लिनेज, हाई लिनेज हाम्रो पाँचमा छ। तर यो उहाँको मेन चेलाहरू ट्रु स्यु पा मे भनेपछि ठुचाङ भन्ने एउटा लिनेज छ। अब अहिले चाहिँ ठुचाङको लिनेज त छैन, खतम भइसक्यो। सुचाङ भन्ने एउटा लिनेज छ, अहिले पनि छ धेरै। पा भनेको पचाङ लिनेज अहिले पनि छ, मेउ अहिले पनि छ lineage, continually they have their own monastery. तर उहाँको त्यो चारजना धेरै भएकोमा चारजना चाहिँ नि मेन स्टुडेन्ट भएर एउटा एउटाले अर्को जिम्मेवार थप्यो कि तपाईँ यो शिक्षालाई प्रचार गर, अरूले शिक्षा गर्ने, गाइड गर्ने, प्रिजर्भ गर्ने भनेर उहाँले एकजनाले सूत्रको दियो, एकजनाले तान्त्रको दियो, एकजनाले जोक्चेनको दियो, एकजनाले यस गर्दाखेरि उनीहरूको त्यो कन्टिन्यू फ्लोरिस भएर अनि त्यहाँबाट अर्को पनि आउँदै नयाँ आउँदै आउँदै फ्लोरिस गरेर अनि जस्तो हाम्रो मेनली छ ट्रु लिनेजको, ट्रुचङको लिनेज, मान्छे लिनेजको छैन, किनकि दुईचोटि लिनेज हाम्रो लिनेजबाट दुईचोटि चाहिँ उहाँहरूले त्यो पेन्चेन रिम्पोचेको रिइन्कार्नेसन भनेर रिकगनाइज गर्यो।
ए
त्यहाँबाट चाहिँ सबै फ्यामिलीले उहाँ पेन्चेन रिम्पोचेको मोनास्ट्रीमा चाङ टासिलिम्बुमा लिएर गयो। That was the end of our lineage of the continuation, because they all transfer the Dharma into Buddhist and so forth. So lineage पनि अब त्यहाँबाट ट्रु भनेर त्यो भएन, तर ट्रुको लिनेज अफ the teaching चाहिँ अहिले पनि हाम्रो मेनरीको कन्टिन्युली त्यही लिनेज हो ट्रुचङको।
रिम्पोछे, यो बोन धर्मको महत्त्व चाहिँ के हो त?
टिचिङ जबसम्म तपाईँ मान्नुहुन्छ कि म यो धर्म मान्छु, म यो धर्म प्र्याक्टिस मान्ने कुरा एउटै हो, प्र्याक्टिस नहुने कुरा एउटा हो, प्र्याक्टिस बाहिर रिजल्ट पाउनु एउटै हो। त्यो चाहिँ तपाईँमा निर्भर हुन्छ। तर खास चाहिँ महत्तम चाहिँ यो इगो बढाउनुको लागि होइन। बर्न भनेपछि त इगो जस्तो आगो बलेको हुन्छ नि, फ्लेम हुन्छ, पानी चाहिँ त्यसलाई काम गर्नेलाई पानी हो, पेट्रोल होइन। जस्तै कि हाम्रो बिच सबैहरूको बिचमा पाँचवटा पोइजन त छँदैछ हो कि, हाम्रो बिचमा सबै छ, पोलिटिसियन पनि छ, बिलिभ गर्नेवालै छ, नगर्ने मान्छेलाई पनि छ, धर्म गर्ने मान्छेले पनि इक्वली छ त्यो पाँच चिज। त त्यसको लागि केले मात्रै त्यो बुझाउन सक्छ भने धर्मले। अब हामी बर्न बन्छौँ होइन, बर्न धर्म चाहिँ मेन चाहिँ हामीले भन्छ कि तुङ्गा कन्ट्रोल गर्ने, फाइभ पोइजनलाई कन्ट्रोल गर्नु सक्छ। त्यो कन्ट्रोलबाट के हुन्छ, अपोजिट फाइभ पोइजनको कन्ट्रोल गरेर फाइभ विजडम हुन्छ। फाइभ विजडमबाट आफ्नो मनमा त्यही शान्ति, सुख, ओपन एन्ड रियलाइजेसन हुन्छ। रियलाइजेसनले एकजना मान्छेलाई होइन, जस्तो हाम्रो गुरुहरू छ, जस्तै अहिले चाहिँ हाम्रो 34th his holiness हुनुहुन्छ मेन्ड्रीमा। अब भर्खरै हामीले सेलिब्रेसन गरेको गुरु हाम्रो त्यो योङ्जु रिम्पोछे हुन्छ, his eminence भन्छ हामीले है, his eminence Yongjo Rinpoche. अब उहाँ एकजना हो उहाँहरू, तर हजारौँ स्टुडेन्ट्सहरू छ, एक एकजनाले कति मान्छेले त्यो गर्ने, त्यो गर्नु सक्ने शिक्षा प्र्याक्टिसनर बोम्बो त्यो महत्व चाहिँ आफ्नो मनमा लाइफमा इन्टिग्रेट गर्नु सक्यो, त्यो हो। Finally cut off the suffering, root of the suffering, final attainment of Buddhahood, त्यो चाहिँ मेन कुरा हो, मेन पर्पोज हो त्यो टिचिङको।
रिम्पोछे, यो बोन धर्ममा नि जस्तो युङडुङ बोन र प्राचीन बोनको कुरा पनि छ होइन, यो दुईवटामा के फरक छ अलि बुझिने तरिकाले भनिदिनुहोस् न।
हजुर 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 हजुर, त्यो राम्रो क्वेसन बुझ्नुभयो तपाईँलाई। त बर्न हामीले चाहिँ अब धेरैजना मान्छेलाई अहिले पनि आजकल पनि भन्दैछ, बर्न र अनि त्यो सेक्रिफाइस एकै जग्गा राखेर एकैमा कसैले जानेर पनि त्यो नजानेको जसो गरेर पर्पोजले भन्छ, कसैले नजानेर अघि मैले पहिला भनेको अर्काले मिसलिड गरेकोमा त्यसैमा बिलिभ गरेर बसेको, सेटिस्फाइड भएर बसेको हुन्छ। त्यस कारणले बर्न भनेपछि धेरै जसो हाम्रो सोसाइटीमा मिसइन्फर्म के छ भने बर्न भनेपछि त सेक्रिफाइस गर्ने, सामानिक चाहिँ उसको मेन, तर युङडुङ बर्न र बर्न अन्तर गर्ने नगर्ने, बर्न भने पनि युङडुङ बर्न, युङडुङ बर्न भने पनि बर्न, उनीहरूको त्यो हेर्नेको तरिका छ नि, त्यो चाहिँ main unfortunate way of thinking about.
हुन चाहिँ एउटै हो,
एउटै होइन, बिल्कुल अलग हो। एउटै भए पनि त उनीहरू केही पनि रङ भएन नि, यही त्यही भयो। हाम्रो बर्न चाहिँ अब त्यो अर्को अहिले पनि छ, धेरै जस्तो जाङ्ग्रेहरू छ, जाङ्ग्रेले नराम्रो भनेको होइन, सामानिकले नराम्रो भनेको होइन, तर आफ्नो आफ्नो way of implementing the practice or ritual and ceremony आफ्नो आफ्नो तरिका, सबैको मनमा राम्रो चाहिँ, जस्तो कोही बिमारीलाई ठिक गर्नुले कुखुरा काट्यो भने इन्टेन्सन त बिमारीको ठिक गर्ने होला नि, होइन?
ठिक गर्ने होला। हो
त्यो कसै कसैले त फेरि अर्कै होला, तर पनि इन्टेन्सन अब त्यो त आफ्नो यो त्यो ट्रान्समिट गरेको नि उहाँले, एउटाले उहाँले आफ्नो टिचरले उहाँलाई अब त्यस्तो बोनमा चाहिँ त्यो चाहिँ एकदम एभोइड गर्नुपर्छ।
ए ओके ओके।
त्यो किनकि तोम्बा सेनरबले क्लियरली भन्नु छ, चिक्सो चावे भोने दाग मिसेसो तेने लोपर इम्बे चारु मिरुङोस्। That's not my teaching. He said, to save someone's life, taking someone's life, it's totally contradictory to my teaching, my Bon, my wisdom. So it is a wrong way of doing. Must, if you are a follower of my teaching, and should not be involved in this. This is wrong. This is not a teaching. अनि अर्को कुरा कोटेसन के भन्नुभएको छ भने तोम्बाले तेम्बी लेने निङजे भन्छ। भनेपछि बोन भन्छ नि हामीले टिचिङ अफ the Yungdrung बोन के हो भने अब इम्प्लिमेन्ट एक्सनमा लियो भने के हो भने अब उहाँले के भन्छ भने तेम्बी लेने निङजे निङजे लेने डोदोन सोस। So the main action of the Bon and Bonpos means okay, Bon आफै धर्मले त त्यो गर्दैन।
हो।
अब मेन एक्सन चाहिँ जस्तो म भोम्बो भयो, अब मैले जति भोम्बोको नाम लिएर मैले त्यो ट्याग चाहिँ लियो नि, अब म भोम्बो गेसे हो, भोम्बो लामा हो, तर काम चाहिँ मैले कन्ट्राडिक्टरी टु the Bon धर्म अफ तोम्बा सेनरब गरेपछि त म अथेन्टिक बोन भएन त मेरो त होइन। त्यसो नहुने त्यसले उहाँले के भन्नुभयो भने उहाँले चाहिँ तेम्बी लेने निङजे निङजे लेने डोदोसो मिन्स तेम्बा the teaching of Yungdrung Bon is compassion. Compassion भनेपछि to serve the sentient beings. That is what the Buddha. So we have to stick with this essence. Then it is clearly, if people are open and wisdom and knowledgeable to see the difference, there's no need to debate, there's no need to explain, saying, okay,
ए भनेपछि त मान्छेहरूले खासमा त मान्छेहरूले धेरै कुरा बुझ्दैनन् नि त यस्तो।
यही हो हाम्रो अन्त्र। हजुर हजुर, धेरै जसो त बिचरा नबुझेर हो, धेरै जसो अब पढालेखा भनौँ न, सो कल पढालेखा तिनीहरूले त अब जानबुझले गरेको।
तर रिम्पोछे यो प्राचीन बोनले त युङड्रुङ बोनलाई त एक किसिमको त बदनामै गरेको अवस्था देखियो नि होइन, यो खास यो इतिहास हेर्दाखेरि त होइन।
मैले त्यसरी हेर्दैन, किनकि त्यो प्राचीन बोन आफै हिसाबले त्यति बेलामा बुद्धको टिचिङ नभएको बेला त्यही त हो नि एउटा कमसेकम जनतालाई आफ्नो सोसाइटीले अब हाम्रो मनमा आफूभन्दा एउटा अलि माथि पावर भएको एनर्जी भएको एकजनासँग त अब होप राख्नु पर्यो फ्री गर्नुलाई आफ्नो सफरिङ। अब त्यति बेला भएको चाहिँ यही हो, केही हिसाबले फाइदा पनि भइसकेछ, भइरहेको छ त्यति बेला। तर चाहिँ त्यसले अल्टिमेट जहाँ तक मेरो नलेज हो त्यसले अल्टिमेट बुद्धहुडमा त केही पनि पठाउन सक्दैन। अब त्यस कारणले अब उहाँको अहिले पनि उनीहरू जो जो फलो गरिरहेछ कसैले पनि इन्टेन्सनली यो धर्म राम्रो होइन, यो धर्म राम्रो भनेको छैन। तर बोन धर्मलाई कसैले सबभन्दा चाहिँ त्यो हिन्ड्रेन र नोक्सान गरेको, नराम्रो गरेको पनि मान्छे हो, हाम्रो मान्छे होइन। मान्छेको बुद्धिमा भएको नलेज भएन, जहर हाल्यो, त्यो जहर चाहिँ आफ्नो बुद्धि सम्झेर ओ यो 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 हो है, यसो गर्नु हुँदैन है। कतिजना मान्छेले मिसलिड गएको, त्यो कर्म बिलिभ गरेपछि कति नराम्रो कर्म आफैले कल्टिभेट भयो।
हो हो हो
त्यो चाहिँ हाम्रो मान्छेले गर्दा। जस्तो म अब बुद्ध साङ्जे मुनिले भन्छु ए म भोम्पो हो, बुद्ध साङ्जे मुनिको टिचिङले म राम्रो मान्दैन भनेपछि बुद्ध त अब गइसक्यो 2500 भन्दा बाहिर।
गइसक्यो।
बुद्ध आएर मलाई केही पनि डिबेट गर्दैन होइन, न बुद्धको टिचिङले गर्छ। तर गर्नु चाहिँ म आफ्नो क्रोध, त्यो मन नराम्रो सोच्ने तरिकाले मैले त्यो गरेँ नि। राम्रोसँग आफैले आँखा भएको भए अनि त्यसले कसले फाइदा र कसले नोक्सान छ। तिमीले केही आफ्नो धर्मको लागि मा भोम्बो भएर ल तपाईँले त्यो कुरा गरेर भोन धर्मले के प्रचार के फाइदा भयो? फाइदा भएन। अनि तपाईँले के फाइदा भयो? त्यो पनि फाइदा भएन, झन् नोक्सान भयो। आफ्नो कर्म त आफैले लिएर जानु हो नि। तर कर्म मान्ने कर्मै नमान्ने कसो हो? कर्म मान्ने ग्रुपमा हुन्छ तपाईँ म पनि, तर कर्म नमान्ने भए पनि अनि मान्ने ग्रुपमा नमान्ने भएर के फाइदा होइन? त्यस्तै हो, धर्म त मान्छेले बिग्रिएको हो त्यो, नत्र कुनै धर्मले एक धर्मले त नुक्स कुनैले पनि गर्दैन। किनकि सबै धर्मको अल्टिमेट या बेसिक टिचिङ चाहिँ लभ होइन, कम्प्यासन, काइन्डनेस, फ्रेन्डसिप, त्यही त भन्छ नि होइन। सबैले सुख होस्, कोही भन्दैन कि ल म नेपालमा भएको मान्छे मात्रै सुख होस्, हुनै सक्दैन। संसारमा सुख भयो नेपालमा सुख अटोमेटिकली होइन, त्यस्तो हो। त्यस कारणले धर्म भनेपछि अब हाम्रो एकचोटिले एट्याचमेन्टले मेरो धर्म भनेर एकदम राम्रो जस्तो, अर्कोको धर्म भनेर अलि यस्तो, त्यो हाम्रो आफैको भित्रको त्यो नलेजको क्यापेसिटी भनौँ न देखाउँछ। हामी ऐनाको अगाडि बस्यो भने हाम्रो आफ्नै चेहरा कसो छ देख्छ नि होइन। त्यो हाम्रो बिहेभियरमा कसरी कुरा गर्ने, कसरी बिलिभ गर्ने, कसरी एक्ट गर्ने एभ्री डे लाइफमा, त्यही त तपाईँको मेन आइडेन्टिटी त त्यही हो। त्यो नाम र त्यो त सबै त रिलेटिभली क्रिएट गरेको होइन। अब मलाई गेसे भन्छ, अब मैले फलाना फलाना सर पढाइ गऱ्यो, अब गेसे भयो, त्यो नाम त दियो नि मलाई टाइटल होइन। तर असली गेसे हो कि होइन त मेरो भित्रको ज्ञानमा हुन्छ नि, आफ्नो कतिको ज्ञान छ, गेसेको ज्ञान, टाइटल होइन गेसेको ज्ञान, त्यो त आफ्नो भित्र हुन्छ। त्यो चाहिँ रिफ्लेक्ट तपाईँको अर्को मान्छेसँग कोरेस्पोन्डिङ रिस्पेक्ट कसरी गर्छ, ट्रिट कसरी गर्छ, इक्वलिटी छ कि छैन, कि प्राउड म तिमीहरूको बस हो, तिमी चाहिँ मेरो तल काम गर्ने, कसो मान्छे यस्तो हुन्छ नि। त्यो अब तपाईँ आफैले सोध्नुपर्छ, म एउटा प्र्याक्टिसनर बुद्धिस्ट होस्, सिख होस्, हिन्दू होस्, जैन होस्, विचार गरेर अनि कतिको तपाईँको भित्र चाहिँ त्यो छ। तपाईँ बोम्बो हो भने सम्झिन्छ भने कति बोम्बो छ साँच्चै, तपाईँले के छ बोन भनेको तपाईँले कसरी बुझ्छ, जति बुझ्यो त्यो कतिसम्म इम्प्लिमेन्ट आफ्नो लाइफमा गर्नुहुन्छ, त्यो कारणले अनि हामी फरक गरिदिन्छ क्या।
हस्, thank you Rinpoche, आफ्नो अमूल्य समय दिएर बोन धर्म र बोन धर्मको इतिहास र बोन धर्मको बारेमा
हस्, thank you, thank you धेरै।
हामी फेरि पनि तपाईँसँग अर्को सिरिजमा हामी सहभागी हुनेछौँ।
हुन्छ हुन्छ, हस् हस्, thank you, thank you, thank you.
त्यतिन्जेलको लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बोन संसारमा आज हामीले बोन धर्मको इतिहास, बोन धर्मको महत्त्व र बोन धर्म के हो भन्ने बारेमा हामीले बोन धर्मका धर्मगुरु र एकदम सिनियर बोन धर्मका सिनियर घेसे लाट्री खेम्पोसँग हामीले कुराकानी गऱ्यौँ र हामी फेरि पनि बोन धर्मकै बारेमा र बोन धर्मको अवस्था, बोन धर्मको स्थिति, बोन धर्मको विकास र बोन धर्म कसरी मान्ने र बोन धर्मको अस्तित्व के हो भन्ने बारेमा हामी फेरि पनि आउने नै छौँ। त्यतिन्जेलका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।